नेपाली राजनीतिमा रवि लामिछानेको पपुलारिटी केही हदसम्म डाउन गर्न सफल भएसँगै अब पपुलारिटी डाउन गर्ने पालो बालेन शाहको हो भन्ठानेर होला नेपाली काङ्ग्रेसले बालेन शाहको काठ थाप्दैछ। नेपाली काङ्ग्रेसले हुँदा हुँदा नेकपा एमालेलाई के सल्लाह दिन थाल्यो भने बालेन शाहलाई लडाउनु छ, बालेन शाहसँग लड्नु छ भने तपाईँ आफै नलड्नुहोस् केपीजी, तपाईँले त्यहाँकै जनप्रतिनिधिलाई भनेर, त्यहाँकै सुनिता डङ्गोललाई भनेर बालेन शाहसँग लड्न पठाउनुहोस् भनेर नेपाली काङ्ग्रेसका महामन्त्री बिश्वप्रकाश शर्माले नेकपा एमालेलाई सल्लाह सुझाव पनि दिन थाले। त्यो पनि बाहिर मिडियामा आएर होइन, संसद भवनभित्रै भन्न थाले। नेकपा एमालेका अध्यक्ष केपी ओलीले केही दिन अघि गिरिबन्धु टी स्टेटको 70 बिघा जग्गा बेचेर नेपाली काङ्ग्रेसले कमिसन खायो भनेर अभिव्यक्त गरेका थिए, भनेका थिए। त्यही अभिव्यक्तिलाई लिएर नेपाली काङ्ग्रेसका महामन्त्री बिश्वप्रकाश शर्माले संसदमा चुनौती दिएर भनेछन्। उनको भनाइ उनकै मुखबाट सुनौ, त्यसपछि उनको भनाइको प्रतिक्रिया मेरो मुखबाट सुन्नुहोला।
सभामुख महोदय, म यहाँनिर गृहमन्त्रीजीलाई खोज्न चाहन्छु। सत्ता गठबन्धनको सबैभन्दा ठुलो दलको अध्यक्षले काङ्ग्रेसले बेचेर 70 बिघाको कमिसन खायो भनेर जे आरोप लगाउनु भएको छ त्यसमाथि अनुसन्धान गरेर काङ्ग्रेसलाई दण्डित गर्न के तपाईँ गिरिबन्धुको फाइल खोल्नका लागि तयार हुनुहुन्छ?
ए महामन्त्रीज्यू, किन हतार गर्नुहुन्छ के तपाईँले? किन हतार गर्नुहुन्छ फाइल खोल्नलाई? कि तपाईँलाई पनि जेल जाने रहर लागेको छ र? तपाईँलाई यदि जेल जाने रहर लागेको छ भने तपाईँ एकछिन बस्नुहोस्, तपाईँको पालो अलि पछि आउँदैछ। पहिले तपाईँका पार्टीका केही मान्छेहरूलाई जेल पठाउनु पर्नेछ नेपालमा। पहिले भुटानी शरणार्थी प्रकरणको फाइल खोलौँ, टिकापुर जग्गा हिनामिना प्रकरणको फाइल खोलौँ, टेरामक्सको प्रकरणको फाइल खोलौँ, वाइट बडीको खोलौँ, यान्सेल करथली प्रकरणको खोलौँ, गिरिबन्धु टी स्टेट जग्गा हिनामिना प्रकरणको खोलौँ, त्यस्तै बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हिनामिना प्रकरणको फाइल खोलौँ, सुनकाण्डको फाइल खोलौँ। यति धेरै काण्ड खोल्न त बाँकी नै छ, त्यसपछि मात्रै तपाईँको पालो आउँछ। जेल जानलाई धेरै हतार नगर्नुहोस्। जेल जानलाई हतार गर्नु नै छ भने आफ्नै पार्टीका मान्छेहरूलाई पहिले जेल पठाउनुहोस्, त्यसपछि तपाईँको पालो आउनेछ। महामन्त्रीज्यू, समय एकनासले चल्दैन। कुनै पनि बेला नेपालमा स्थिर सरकार आइदियो भने तपाईँहरूको पाता कसरी कस्छ त्यति बेला नै तपाईँहरूले थाहा पाउनुहुनेछ। स्थिर सरकारको मात्रै प्रतीक्षा गरिरहेका छन् नेपाली जनताले। स्थिर सरकार जति बेला आउनेछ त्यति बेला तपाईँहरूलाई अघि भनेका भुटानी शरणार्थी प्रकरण, टिकापुर जग्गा हिनामिना प्रकरणका मान्छेहरूलाई कसरी जेल कोच्छन् त्यति बेला नै थाहा हुन्छ। पहिले स्थिर सरकारको प्रतीक्षा गर्नुहोस्। फेरि अलिअलि कति बेला राम्रो राम्रो कुरा पनि गर्छन्। हुन त उनीहरूले पपुलारिटी डाउन गर्नको लागि मात्रै यो गरिरहेका छन्, सारा नेपाली जनतालाई थाहा छँदैछ। बालेन शाहलाई त्यहाँ न्यु रोडमा काम गर्न दिनुपर्ने, सङ्घीय सरकारले कुनै पनि हस्तक्षेप नगर्नुपर्ने भनेर अभिव्यक्ति दिएछन्। उनको अभिव्यक्ति पहिले संसदभित्रको सुनिहालौँ, त्यसपछि मेरो केही कुरा सुन्नुहोला।
काठमाडौँको मेयरसँग कुनै कुरामा भिड्नु पर्यो भने उपप्रमुखलाई भन्दा हुन्छ नि, त्यही तहमा रहेको पार्टीका प्रतिनिधिहरूलाई भन्दा हुन्छ नि। तिनले त्यही भने भइगयो नि कि मेयर साहब संयमले बोल्नुहोस्, जेल बसेका नेताहरूको सम्मान राखेर बोल्नुहोस् या तपाईँको शैली बदल्नुहोस्, तर आफै सुरिनु भयो बोल्नु। यो प्रकरणमा म केवल यति मात्रै भन्न चाहन्छु सभामुख महोदय, सङ्घ र स्थानीय तहबीचको द्वन्द्वमा बढी संयमित सङ्घ हुनुपर्छ। न्यु रोडमा नागरिकको सुविधाका लागि सडक पेटी बढाउन जरुरी थियो। बालेनले जे गरेका थिए ठिक गरेका थिए, उनलाई त्यहाँ काम गर्न दिनुपर्छ। सङ्घले यसमा कुनै पनि प्रकारको हस्तक्षेप गर्ने कुराबाट सङ्घ फिर्ता हुनुपर्छ। म यो आग्रह गर्न चाहन्छु।
सामान्य मान्छेले झट्ट सुन्दाखेरि यो कुरा सही सुन्छ र सही भनेका पनि छन्, तर यस्तो किन भनिरहेका छन् तपाईँलाई थाहा छ? रवि लामिछानेको पपुलारिटी त डाउन गर्न सफल भयो यिनीहरू, अब डाउन गर्ने पालो बालेन शाहको हो भन्ने ठानेर होला अहिले यस्तो भनिरहेका छन्। बालेन शाहलाई उनीहरूले समर्थन गरेको होइन, बालेन शाहको पपुलारिटी डाउन गर्ने, बालेन शाहलाई आफूले उचाल्ने, केपी ओलीलाई यताबाट उपप्रमुखलाई लड्न लगाऊ भन्ने उतातिर सल्लाह दिने, त्यस्तै गरेर एमाले र बालेन शाहलाई लडाएर बालेन शाहको पपुलारिटी डाउन गर्ने यिनीहरूको प्रयास रहेको छ। बालेन शाहको पपुलारिटी डाउन गर्न त्यति सजिलो छैन महामन्त्रीज्यू, जति सजिलो रवि लामिछानेको पपुलारिटी डाउन गर्न तपाईँहरूलाई भयो। रवि लामिछानेहरूलाई तपाईँहरू जस्ता चोरहरूले, एमालेका नेताहरू जस्ता चोरहरूले गृहमन्त्री बनाएका थिए र पपुलारिटी डाउन गर्न तपाईँले सफल हुनुभयो। तर बालेन शाहलाई प्रत्यक्ष निर्वाचित रूपमा कार्यकारी प्रमुखका रूपमा काठमाडौँका जनताले चुनेका हुन्। काठमाडौँका जनताले चुन्दै गर्दाखेरि तपाईँहरूको जस्तो संसदमा सरकार ढाल्ने, सरकार उठाउने त्यस्तो काम स्थानीय तहमा हुँदैन। जनताबाट जो चुनिएर आयो त्यसैले नै काम गर्नुपर्छ।
त्यसैले बालेन शाहको पपुलारिटी डाउन गर्ने तपाईँले सम्झिनु पनि हुन्न र पपुलारिटी डाउन गर्ने हिसाबले यो भनिएको हो र जनता यसमा झुक्किनु हुँदैन। काङ्ग्रेसले अहिले बालेन शाहको साथ दिँदैछ, एमाले बालेन शाहको विरोध गर्दैछ, तर एमालेलाई र बालेन शाहलाई लडाएर बालेन शाहको पपुलारिटी डाउन गर्ने काङ्ग्रेसको प्रमुख योजना हो, यसमा चाहिँ झुक्किनु हुँदैन। दर्शकबिन, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा छोडिदिनु होला। र आजभोलि अलि धेरै बिजी भएको कारणले मैले यस्ता अभिव्यक्तिहरूको खण्डन गर्न पाएको छैन, भिडियो बनाउन पाएको छैन र यस्तै अभिव्यक्तिहरू धेरै सुन्दै आइरहेको हुन्छु र त्यस्ता अभिव्यक्तिहरूलाई कलेक्सन गर्दै गर्दै जाँदाखेरि आइतबारको दिन चाहिँ तपाईँलाई एउटा भिडियो चाहिँ प्रस्तुत गर्ने जमर्को गर्नेछु र आइतबारको भिडियोको लागि प्रतीक्षा गर्नुहोला। र यस च्यानलमा अन्य बारहरू पनि धेरै भिडियोहरू आउने गर्दछन्, कुनै कुनै बारहरू भिडियो आउँदै गर्दाखेरि ती भिडियोहरू हेर्नको लागि पनि यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियो मन परेको भए एक लाइक र एक सेयर गरेर साथ दिनुहोला भन्दै म बिपिन ठकुरी बिदा हुन्छु। नमस्कार। आगामी हप्ताको नयाँ श्रृङ्खलामा पुनः भेट हुनेछ।